लो गाइस, हामी चाहिँ हिँड्दैछौँ है इभिनिङ वाकको लागि।
दसैँ जान्छ दसैँ लुगा हालेर दिवाकर लुगा लाएर गयो।
जित्नु
किन हामी शिवरात्रि भयो अलि हेर नि बाटो।
मकैबारी हरियाली। लो गाइस, हामी हिँड्दैछौँ है,
आएर दिवाकरले पकायो 5 कप भोग 5 बजी खाएछ। एक कप नखाएको, एक कप नखाएको है 5 बजी।
हामी यता हिँड्दैछौँ।
तैँले बुवाको चिया एकदम मिठो छ।
धन्यवाद भिजन भेङ्कट।
यति मिठो हो तिम्रो जमाना बदलिसक्यो। ब्याग हान्दै गयो लेख्दै
आज हामी यो बाटो जाउँ न, उताबाट कति त त्यति नै हो। यो बाटो चाहिँ नहिँड्ने कि भने
हात कि नि त मैले।
हामी चाहिँ हिँड्दैछौँ।
हात कि नि त मैले।
हामी चाहिँ हिँड्दैछौँ। यतातिर हामी हिँड्दैछौँ इभिनिङ वाकको लागि। गाई फार्म। सो गाइस, हामी हिँड्दैछौँ है, टोलीहरू चारजना हामी। दादा हाम्रो त्यो धान पनि पातलो रोप्छन्, हाम्रो त्यो धान र पातलो रोप्छन्।
दुई दुईवटा होला। बोरा हो यो भिर
भिर त्यही त।
कति मल ओइरहेको के।
लगाए चाहिँ त्यो प्लेन झर्दैछ यहाँबाट।
होइन म पढ्न थाल्दै त म अहिले भनिदिइहाल्नु अहिले आउँदैन।
ओ
अहिले पढे पनि छैन, केही भन्न पनि सक्दिनँ।
लगाए
मैले अहिले पढ्न सकेर मेरो लु मैले भन्नु सकेन।
हामी चाहिँ यता त्यो हरियाली हेर्दै हिँड्दैछौँ है।
थाल्ने पढ्न
लगाए चाहिँ हामी यतातिर हिँड्छौँ, हरियाली धान खेत यतातिर हरियाली हो। यतापट्टि त्यो हाइवे बाटो अस्ति आएको ठाउँ पनि हो। यतापट्टि ठाउँ यो गाडीहरू आउँदैछ यताबाट, यताबाट नि गाडी। सो यो हामी हिँड्दैछौँ उता, हामी यता हिँड्दैछौँ इभिनिङ वाकको लागि। रात पनि परिसक्यो लागि। मकै हरियो हरियो मकै हो। हामी जाने बाटो चाहिँ यतै हो, यतैबाट जाने हो। यो चाहिँ मकै गाडी। म एक्लै छु, दाइहरू उता अगाडि गइसक्यो। धान खेत